नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठलाई सम्मान गरिएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सम्मानित हुनुभएको छ। प्रमुख शाक्य तथा उपप्रमुख खड्गी श्रेष्ठलाई नेपाल खड्गी सेवा समितिको संयोजनमा महानगर क्षेत्रभित्रका विभिन्न गुठी तथा बाजाखलहरूले सम्मानित गरेका हुन्। महानगर क्षेत्रको मूर्त तथा अमूर्त सम्पदा संरक्षणमा महानगरका प्रमुख तथा उपप्रमुख सहितका जनप्रतिनिधिहरूको योगदानको कदर गर्दै उहाँहरूलाई सम्मानित गरिएको हो। गत शनिबार आयोजित कार्यक्रममा सम्मान ग्रहण पश्चात सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले प्राप्त सम्मानले यस कार्यप्रति गर्व महसुस हुनुका साथै थप जिम्मेवारी बोध भएको बताउनुभयो। महानगरका जनप्रतिनिधिहरू सम्पदा संरक्षणका लागि प्रतिबद्ध रहेको र महानगरले सम्पदा संरक्षणका क्षेत्रमा गरेको कामको कदर गर्दै प्रदेश सरकारले समेत सहकार्य गरेको उहाँको भनाइ थियो।
गन मूर्त सम्पदा, अमूर्त सम्पदा सम्बन्धी बाजं दु। येँ महानगरपालिकां भचा भचा ग्वाहालि याना, येँ महानगरपालिकां ग्वाहालि याःसिका येँ प्रदेश सरकारं 3 करोड 20 लाख बाजं खर्च याःगु ध्यबा हो। 3 करोड 20 लाख झीसं आः बाजं ला न्याये, बाजं गन तयेगु का समस्या जुइका वइ। बाजं न्याये धुंकाः उलिमछि बाजं गन तयेगु खः, तयेगु थाय् मरु, तये हे धुंकाः हानं वयाथें फुकाथें जुइ। उकिया लागि झी थःगु थाय् नं व्यवस्थित याये माल, थःगु थाय् बल्लाके माल, थःगु थाय् क्वातुके माल, उकिया लागि छिमिसं पहल यानादिसँ, बाकी ज्या जिमिसं याये। अले गन तक येँ महानगरपालिकां न्हापा नं छकः सुरु सुरु ज्या यानाबलय् 25,000 ध्यबा बिया गुरुतय्त सम्मान यायेगु, व संस्थायात यःगु मखु, गुरुया धकाः यःगु, गन गन छकः बीगु खः ला धाल, 16 दिनमा खुसिनं बीतिन मंसिर 29 गते येँ महानगर दिवसया लसताय् बीगु कथं जिमिसं योजना दय्कातयागु दु। थ्व निरन्तर रूपं छकः बी धुंकूगु झीसं सुविधा ब्यू, चलौती जुइ मखु, गथे झीसं कर्मचारीतय्त।
महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले सम्मानप्रति खुसी व्यक्त गर्नुहुँदै स्थानीय सम्पदा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरले सोही अनुसार काम गरिरहेको बताउनुभयो। सम्पदा संरक्षणमा राज्यसँगै स्थानीय बासिन्दाको समेत भूमिका रहने भएकाले यसमा सहकार्य हुनुपर्ने उहाँको भनाइ थियो।
यो सुरुवातमा तपाईंहरूको साथ, सहयोग, आशीर्वादको त्यतिकै आवश्यकता छ भन्छु। किनभने तपाईंहरूको साथ सहयोग नभइकन हामी अगाडि बढ्न सक्दैन, हाम्रो संस्कृतिलाई बचाउन सक्दैन, हाम्रो भाषालाई बचाउन सक्दैन, हाम्रो सम्पदालाई बचाउन सक्दैन। यो बचाउने भन्ने को त भन्दाखेरि स्थानीय सरकार नै हो। आफ्नो स्थानीय सरकार भनेको कस्तो त भन्दाखेरि स्थानीय कुरालाई चाहिँ हामीले उजागर गरेर लैजाने हो, हाम्रो चिजलाई उजागर लैजाने हो। त्यो स्थानीय सरकार उजागर गर्न नपाउँदाखेरि हामीलाई निकै गाह्रो र अहिले जब तपाईँहरूले जिताएर पठाइसकेपछि हामी एकदमै खुसी छौँ। हाम्रो आफ्नो सम्पदा जुन 72 सालको महाभूकम्पले गर्दाखेरि हाम्रो सम्पदाहरू अस्तव्यस्त भएको थियो, त्यो अस्तव्यस्तलाई अब बिस्तारै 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 बनाउँदै अब अगाडि बढ्दैछौँ हामी। भोलि सायद मलाई लाग्छ अब आउने मेयर उपमेयरलाई सायद त्यति गाह्रो हुँदैन होला, जुन हामीले अहिले गर्दाखेरि धेरै गाह्रो। किन?
कार्यक्रममा नेपाल खड्गी सेवा समितिका संरक्षक मनोज नेवाः तथा समितिकी अध्यक्ष अन्जिला खड्गीले सम्पदा संरक्षणमा महानगरले प्रशंसनीय कार्य गरेको भन्दै स्थानीय तहमा जनप्रतिनिधिको आगमन पश्चात यसले थप गति लिएको बताउनुभयो। आफ्नो भाषा तथा सम्पदाको संरक्षणका लागि स्थानीय आफू पनि सक्रिय रहनुपर्ने उहाँहरूको भनाइ थियो।
समग्र नेवाःतय् निंतिं नं छगू तिबः जुइ धकाः झीसं ताय्‌काः हनेबहःपिं संस्थापकपिन्सं थ्व संगठन दय्‌के थकल। वय्‌कःपिन्सं नेपाल खड्गी सेवा समिति दय्‌कूगु जूगुलिं हे छिकपिनि न्ह्यःने थथे दने खन, नवाये फत।
संस्थापकपिं सकलसित लुमंकाः, मदये धुंकूपिं संस्थापकपिं दक्वसित बिचाः हाय्काः श्रद्धाञ्जलि देछानाः हानं छकः लुमंकाः उखुन्हु नं जिं धया।
थ्व चाहिँ निरन्तर जुयाच्वनेमाः, छाय्धाःसा झी मस्तय्सं बाजं मसये धुंकल। वय्कःपिन्त सय्काः यंकेगु दायित्व त झी हे गुथिया खः, झी हे गुथिया थाकुलिपिनि दायित्व खः, नायःपिनिगु दायित्व खः। अय्जूगुलिं थुइत चाहिँ झीसं आः पुस्तां पुस्ता तक यंकेगु जिम्मेवारी नं झीपिनिगु हे खः। थ्व संस्था नेपाल खड्गी सेवा समिति छिकपिन्त संरक्षण यायेगु ज्या यानाच्वंगु खः। छिकपिन्त न्ह्याबलें थथे यायेमाः, थथे याये जुइमाः धयाः झीसं निर्देशन बीगु ज्या चाहिँ जिमिगु खः। सहकार्य यायेगु ज्या झीगु खः। तर गुलिस्यां गुलि धयाः याये धाःसा नि, थ्व चाहिँ नेपाल खड्गी सेवा समितिया जक बजेट मखु, थ्व ला नगरपालिका खः ला धयाः नं धइपिं नं दु। तर वय्कःपिन्त जिं छु धायेमास्ति वः धाःसा दकलय् थाकु चिज धइ सहकार्य यायेगु ज्या एकदमै थाकु।
कार्यक्रममा विभिन्न परम्परागत बाजा तथा गुठी खलःहरूले प्रमुख तथा उपप्रमुखलाई खादा, सम्मानपत्र तथा मायाको चिनोसहित सम्मानित गरेका थिए। महानगर क्षेत्रको मौलिक कला, संस्कृति तथा सम्पदा संरक्षणमा राज्यका तर्फबाट महानगरले गरेको कार्यको सम्मान गर्दै स्थानीयहरूले जनप्रतिनिधिहरूलाई सम्मानित गर्दै आएका छन्।
दर्शकवृन्द, चाडबाड बढेसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न व्यस्त बजारहरू, सडक चोकमा अनाधिकृत रूपमा विभिन्न उत्पादक सङ्घ संस्थाहरूले प्रचारमुखी सामग्रीहरू राखेको देख्न सकिन्छ। अनाधिकृत रूपमा राखिएका त्यस्ता होर्डिङ बोर्ड, पर्चा, पम्पलेटहरूलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखाले हटाउने काम गरिसकेको छ र त्यस्ता अनाधिकृत रूपमा बोर्ड राख्नेहरूलाई कानुनी दायरामा ल्याउन पनि महानगरपालिकाको नगर प्रहरी बल यतिखेर सक्रिय भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्र अनाधिकृत रूपमा साथै प्रतिबन्धित स्थानमा राखिएका विज्ञापन बोर्ड हटाउने कार्यलाई तीव्रता दिएको छ। महानगरपालिकाको नगर प्रहरी बल मार्फत कुनै पनि उत्पादकले प्रचार हेतु पसल अगाडि राख्ने गरेका स्पोन्सरसिप, ब्रान्डिङ, डेकोरेटिङ लगायतका विज्ञापन बोर्ड हटाउने कार्यलाई तीव्रता दिएको हो। नगर प्रहरी बलका प्रमुख धनपति सापकोटाका अनुसार पसल प्रयोग गरी स्पोन्सरसिपमा कुनै पनि उत्पादकले त्यस प्रकारको विज्ञापन गर्नु प्रतिबन्धित छ। पसलहरूमा स्पोन्सरसिपमा विज्ञापन गरिएको पाइएकाले अभियान नै सञ्चालन गरी त्यस्ता प्रचार सामग्री हटाइनुका साथै तिनलाई जफत गरिँदै आएको नगर प्रहरी बलका प्रमुख सापकोटाको भनाइ छ।
यो चाहिँ महानगरपालिका क्षेत्रभित्र चाहिँ स्पोन्सरसिप गरेर राखिएका विज्ञापनहरू अनि यो पसल ब्रान्डिङ गर्ने भन्छौँ हामी। पसललाई चाहिँ डेकोरेट गर्ने, गेट जस्तो बनाएर अगाडि राखिदिने, अहिले यो नयाँ चलन आएको छ। यो चाहिँ प्रतिबन्धित चिज हो। यो हामीले हाम्रो अनुगमनको क्रममा उनीहरूले हिँडाएर पसल पसलमा राख्दै गरेको बेला पनि हामी त्यसलाई नियन्त्रणमा लिन्छौँ। त्यो बेलामा त्यो उहाँहरूको सामान फेला परेको बेला काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको लोकेसन उल्लेख भएको बोर्ड फेला पऱ्यो भने हामी त्यो सामग्री नै जफत गर्छौँ अनि सामग्री फिर्ता दिँदैनौँ। अब त्यसमा पनि उहाँहरूले लुकाएर रात बिहान पारेर पसलमा त्यसरी बोर्डहरू राख्नुभयो, ब्रान्डिङ गर्नुभयो भने हामी समय समयमा यस्तो अभियान चलाएर यसरी निकाल्ने कामहरू गर्छौँ।
प्रचारका लागि राखिएका यस्ता सामग्री करको दायरामा आउँदैनन्। त्यस्तै यिनले सहरी सौन्दर्य धुमिल्याउनुका साथै दृश्य प्रदूषण समेत बढाएका हुन्छन्। त्यसैले पनि यस्ता सामग्री जफत गरिएको नगर प्रहरी बलका प्रमुख सापकोटा बताउनुहुन्छ।
हामी यहाँ रक्सी चुरोटको मात्रै कुरा होइन, अरू नर्मल प्रोडक्टको पनि पसल ब्रान्डिङ गर्ने कुरा, किनभने त्यो ट्याक्सको दायरामा पनि आउँदैन एक। अर्को पसल व्यवसाय चलिराखेकै हुन्छ, उहाँले ल्याएर थप त्यहाँ चाहिँ अर्को बोर्ड झन्डाउनुहुन्छ, जसले गर्दा एउटा सौन्दर्यको हिसाबले पनि कुरूपता आउँछ, अर्को दृश्य प्रदूषणको हिसाबले पनि एकदमै रफ देखिने भएको हुनाले हामीले यसलाई ब्यान्डै गरेका छौँ, त्यसलाई हामी नियमित फलो गर्छौँ।
महानगरपालिका कार्यालयले अनाधिकृत तथा असुरक्षित विज्ञापन बोर्डहरूलाई नियमित रूपमा जफत गर्दै आएको छ।
करको दायरामा नआएका र महानगरपालिकाको मापदण्ड विपरीत राखिएका प्रचार सामग्री जफत गर्नु नगर प्रहरी बलको नियमित कार्य अन्तर्गत नै पर्दछ। महानगरको यस प्रकारको अभियानले विज्ञापनको शैली बदलिएको र संख्यामा समेत कमी आएको छ। पहिले पसलमै फिटिङ गरेर राख्ने प्रचार सामग्री टाङ्ने गर्थे भने अहिले महानगर क्षेत्रका पसलहरूमा त्यस्ता भद्दा विज्ञापनको शैली र संख्या घटेको छ।
योभन्दा पहिला चाहिँ पसल पसलमा आफ्नो विज्ञापनजन्य बोर्डहरू लिएर गएर पसलको अनुमति लिएर यसो ठाउँ मिलाएर टाङ्ने चलन थियो। त्यस्ता बोर्डहरू चाहिँ मास लेभलमा बनाएर कम्पनीहरूले ठाउँ ठाउँमा आफूलाई दिने, आफूसँग कुरो मिलेका अथवा भाडामा मिलेका ठाउँहरूमा उहाँहरू राख्ने गर्नुहुन्थ्यो। त्यसलाई हामीले चाहिँ टोटल्ली निरुत्साहित गर्नलाई यो एक्सन हामीले तीव्रता दिएपछि अहिले उहाँहरूले कम्पनीले नै त्यस्ता बोर्डहरूको उत्पादनमै त्यसरी त्यहाँ फिटिङमै कन्ट्रोल गरेको बुझेका छौँ हामीले। अब अहिले यो नयाँ आएको छ उहाँहरूको यो ब्रान्डिङ गर्ने, स्पोन्सरसिपमा पनि ठुलो सङ्ख्यामा उहाँहरूले विज्ञापनमा चाहिँ कटौती गर्नुभएको छ महानगर क्षेत्रमा। अरू नगरपालिकामा उहाँहरू गर्नु होला। हामीले कहिलेकाहीँ अनुगमनको सिलसिलामा लाउँदै गरेका बेला, पक्राउ गरेका बेला गाडीमा चाहिँ अन्य नगरपालिकाहरूमा टाङ्ने गरेको, हामीसँग लोकेसन नमिल्ने बोर्डहरू पनि हामीले फेला पारेका छौँ। त्यो भनेको अन्यत्र उहाँहरूले चलाउनु हुँदो रहेछ भन्ने कुरो त बुझ्यो, तर हाम्रो क्षेत्रभित्रको नाम लेखेकोलाई हामी तत्क्षणमै नियन्त्रणमा लिन्छौँ। अब अहिलेको ट्रेन्ड चाहिँ यो ब्रान्डिङ गर्ने, गेट जस्तो बनाएर राख्नेमा उहाँहरूको अलिकति बढी आकर्षण देखिया छ। अरू विज्ञापन गर्ने सामग्रीहरूमा चाहिँ उहाँले लगानी नै कटौती गरेको पनि पाएको छौँ हामीले।
पसलको प्रयोग गरी गरिएका प्रतिबन्धित प्रचार सामग्री हटाउँदै गर्दा महानगरले विज्ञापनका लागि स्पोन्सरसिपमा गरिने लगानी शून्य पार्ने लक्ष्य लिएको छ। उत्पादकले जति नै खर्च गरेर त्यस्ता प्रचार सामग्री राखे पनि राज्य पक्षले जफत गर्ने भएकाले तिनमा लगानी गर्नु निरर्थक रहेको, साथै महानगरको उद्देश्य पनि यसलाई निरुत्साहित गर्ने भएकाले नगर प्रहरी बलका प्रमुख सापकोटा त्यस्तो कार्य नगर्न आग्रह गर्नुहुन्छ।
र हाम्रो उद्देश्य पनि के हो भने महानगरपालिका क्षेत्रभित्र स्पोन्सर गर्ने बोर्डहरू र यस्ता ब्रान्डिङ गर्ने बोर्डहरूमा उहाँहरूको लगानी शून्य नै होस् भन्ने हामी चाहन्छौँ। र यहाँको मिडिया प्रयोग गरेर म त्यस्तो नगर्न पनि अनुरोध गर्छु, किनभने उहाँहरूले राखेको 12 देखि 24 घन्टाभित्र हामी निकालिहाल्छौँ। उहाँहरूको लगानी बेकारमा खेर गइरहेछ, त खेर जाने चाहिँ लगानी किन गर्नुहुन्छ? उहाँहरूको आखिर त्यो लगानी अन्यत्र काम दिँदो हो। महानगरभित्र यो प्रतिबन्धित छ, हामी कुनै पनि हालतमा दिँदैनौँ। अब हामीले अहिले ठुल्ठुला रोडलाई फोकस गरेका छौँ, हामी भोलि पर्सिबाट मसिना बाटाहरूलाई पनि फोकस गर्छौँ। 8 मिटर 6 मिटरको बाटामा पनि हामी झर्दैछौँ। अहिले त हामी मेन रोडमा निकालिराखेका छौँ, त भोलि अब यो क्रम त बढ्दै जान्छ। हाम्रो भित्र हामी स्पोन्सर गर्ने र ब्रान्डिङ गर्न दिँदैनौँ कुनै पनि प्रडक्टलाई।
चाडपर्व नजिकिँदै गर्दा पसलहरूमा यस्ता प्रचार सामग्री बढी देखिन थालेका छन्। त्यसैले पनि प्रतिबन्धित कार्यलाई नियन्त्रण गर्दै अभियानलाई सार्थक तुल्याउन हाल दैनिक नगर प्रहरीको पाँचवटा टोली महानगर क्षेत्रका विभिन्न स्थानमा परिचालन गरिएको छ। टोलीले सहरको मुख्य चोकदेखि भित्री गल्लीसम्मका पसलहरूको अनुगमन गरी प्रचार सामग्री जफत गर्नेछ। टोली मार्फत दैनिक 200 देखि 250 वटासम्म प्रचार सामग्री जफत हुँदै आएका छन्।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजनमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गतिविधि समेटिएर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन साँझ 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।